आदरणीय दर्शकहरू, आज हामी बिराटनगर महानगरपालिकामा बिराटनगर महानगरपालिकाभित्र देखिएका समस्याहरूलाई कसरी उजागर गर्न सकिन्छ, यहाँ तोकिएका विभिन्न पार्टीहरूले तोकिएका उम्मेदवारहरू, उठाइएका उम्मेदवारहरूको भिजन के छ, महानगरपालिका कसरी राम्रो बनाउन सकिन्छ, जनताहरू आफूप्रति कसरी आकर्षित गर्न सकिन्छन्, तिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामीले बिराटनगर महानगरपालिकामा नेकपा एमाले उठाएको युवा क्यान्डिडेटहरू मेयर उपमेयरसँग हामी अन्तर्संवाद गरिरहेका छौँ। अहिले हामीसँग हुनुहुन्छ युवा नेत्री, जसले महिलाहरूको हक अधिकारको लागि बुलन्द आवाज उठाइराख्नु भएको छ। त्यति मात्र होइन, विभिन्न सामाजिक क्षेत्रमा उहाँको सक्रियता त्यत्तिकै छ। ब्युटिसियन उहाँको सुरुको पेसा थियो होला, तर उहाँ एकाडेमिक पनि त्यत्तिकै हुनुहुन्छ। शैक्षिक योग्यताको कुरा गर्ने हो भने उहाँ मास्टर डिग्री, ब्याचलर डिग्री गरिसक्नु भएको र विभिन्न शैक्षिक संस्थामा शैक्षिक संस्था बनाउनको लागि उहाँले विभिन्न भिजनहरू, गाइडलाइन्स गरिराख्नु भएको छ। सरकारी स्कुलमा व्यवस्थापन समितिको मेम्बर भएर काम गर्नुभएको छ। स्वास्थ्य क्षेत्रमा भन्ने हो भने कोशी अस्पताललाई कसरी विकास गर्न सकिन्छ भनेर अहिले हालसालै देख्न सकिन्छ। भवन लगायत त्यहाँनिरको कोशी अस्पतालको जनताले पाउनुपर्ने स्वास्थ्य सुविधालाई उजागर गर्नुभएको छ, उठान गर्नुभएको छ। सम्पूर्ण जनताले सहुलियत तरिकाले उपचार पाउनमा उहाँको रोल थियो। यिनै विषयवस्तुको ज्ञाता, विषयवस्तुसँग जानकार भएकी एउटा नेत्री बिराटनगर महानगरपालिकाले उपमेयरको क्यान्डिडेट पाएको छ। आउनुहोस् दर्शकहरू, माउन्टेन टेलिभिजनको यो प्रदेश स्तरीय कार्यक्रममा स्थानीय निर्वाचन संवादमा उपमेयर शिल्पा निरौला कार्कीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले तपाईँको उम्मेदवारी बिराटनगर उपमहानगरपालिका किन, जनताले तपाईँलाई किन भोट हाल्ने?
बिराटनगर बिराटनगर मात्रै होइन, यो एक नम्बर प्रदेशको राजधानी पनि हो र नेपालकै दोस्रो ठुलो सहर हो। र यहाँ जो पनि क्यान्डिडेट जान्छ, उम्मेदवारी दिन्छ, त्यो कुर्सीमा ऊ चाहिँ नि सक्षम हुनुपर्छ, उसँग भिजन क्लियर भएको हुनुपर्छ, ऊ दूरदर्शिता हुनुपर्छ, महानगरलाई महानगर बनाउने उसँग एउटा सोच हुनुपर्छ। मेरो उम्मेदवारी त्यसैको लागि हो, म क्यापेबल भएर हो।
अहिले तपाईँ महिला नेत्री हुनुहुन्छ, एउटा धेरै पार्टीहरू छन्, त्यो पार्टीहरूको साझा सङ्गठन, साझा उम्मेदवारको रूपमा नेकपा एमालेको एउटा मात्रै उम्मेदवार देखिएको छ। गठबन्धनको नाममा महिलाहरू कोही पनि छैनन्, स्वतन्त्रको नाममा कोही होलान्। पार्टी पङ्क्तिबाट तपाईँ आएको हामीले देखिरहेको छौँ, आम सञ्चारकर्मीले हामीले त्यसरी हेरेका छौँ। र नेकपा एमाले मात्रै महिला उम्मेदवार उठायो, गठबन्धनले उठाउन सकेन, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
गठबन्धनले महिला उम्मेदवार अगाडि नसार्नु भनेको महिलामाथिको एउटा ठुलो अपमान हो, हैन? यत्तिका धेरै महिला नेत्रीहरू हुँदाहुँदै पनि गठबन्धनले महिलाहरूलाई ठुलो अन्डरएस्टिमेट गरेको छ। यो अवस्थामा नेकपा एमालेलाई मलाई उपमेयरको पदको लागि एउटा महिला अगाडि सारेर सम्पूर्ण महिलाहरूलाई सम्मान गरेको भन्न चाहन्छु र यो नेकपा एमालेलाई मात्र मैले प्रतिनिधित्व नगरेर सम्पूर्ण महिलाहरूलाई चाहिँ म एक्लैले प्रतिनिधित्व गरेको अवस्था रहेको छ भन्दछु म।
दर्शकहरू, उहाँले भनिहाल्नुभयो बिराटनगर महानगरपालिका गठबन्धनको नाममा महिलाहरूलाई अनपेक्षित तरिकाले नेतृत्व पङ्क्तिबाट, लिडरसिपबाट हटाएको देखिन्छ। त्यो जस अबजस नेकपा एमालेमा जाला, हामी सञ्चारकर्मीले त्यो भन्न सक्छौँ कि यो बिराटनगर महानगरपालिका उपमेयरको एउटा साझा उम्मेदवारी महानगरपालिका सबै महिलाहरूको नेतृत्व तपाईँले गर्ने हो?
हजुर।
त्यसो भने महिला नेत्रीहरूको भोट लगायत अन्य भोट पनि आकर्षित गर्न तपाईँको एजेन्डा के हुन सक्छ त? विकास महानगरपालिका 1, 2, 3 गरेर भन्नुहोस्।
आज म नेकपा एमालेबाट उपमेयरको उम्मेदवार हुँ, तर पार्टीभन्दा माथि गएर हेर्ने हो भने म सम्पूर्ण महिलाहरूको उम्मेदवार हुँ, हैन? र यति भनिराख्दाखेरि भोलिका दिनमा मैले यी महिला दिदीबहिनीहरूलाई कसरी अपग्रेडिङ गर्ने, महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा कसरी सशक्त बनाउने, महिलाहरूलाई शैक्षिक रूपमा कसरी सशक्त बनाउने, आज जसरी गठबन्धनको नाममा महिलाहरूलाई अन्डरएस्टिमेट गरियो, भोलिको दिनमा यस्तो नहोस् भन्नको लागि महिलाहरूलाई कसरी तयार बनाउने, त्यसतर्फ म लाग्नेछु।
भनेपछि तपाईँको एक दुईवटा एजेन्डा भनिदिनुहोस् न, यो कारणले मैले भोट पाउँछु, अर्थात् नेकपा एमाले भोट पाउँछ, अर्थात् म प्रति सबै बिराटनगर महानगरपालिकाका बासिन्दाहरूले म यो महानगरपालिका छोरी चेली बुहारी हुँ, त्यस कारण मलाई यो भोट हाल्नुपर्ने आवश्यकता छ भनेर पोइन्टमा भन्दा 5वटा पोइन्ट बताइदिनुहोस् न।
विराटनगरवासीको खुसी नै मेरो सपना हो, हैन? र पोइन्टमा भन्नुपर्दाखेरि चाहिँ नि मैले सम्पूर्ण विराटनगरवासीले के चाहनुहुन्छ, हैन, उहाँहरूको इच्छा के छ, उहाँहरूको आवश्यकता के छ? जस्तै गरेर अहिले म भोट माग्ने क्रममा जाँदाखेरि जे देखेँ त्यो मेरो पहिलो प्राथमिकतामा पर्छ र त्यसलाई नै मैले बुन्दागत 1 2 3 4 मा भन्नुपर्दा विराटनगरको ससाना जस्तै नाला व्यवस्थापन नहुनु, ढलको समस्या हैन, पानी जाम हुने, यो मेरो पहिलो प्राथमिकतामा पर्छ। र दोस्रो कुरा सार्वजनिक शौचालय मैले बढी फोकस गर्ने गरेको छु। विराटनगरमा एउटा व्यवस्थित सार्वजनिक शौचालय नहुँदाखेरि पब्लिकहरूलाई धेरै गाह्रो भइरहेको अवस्था रहेको छ र अबका दिनमा हामी नगरपालिकामा पुगिसकेपछि विराटनगरमा एउटा राम्रो सार्वजनिक शौचालय बनिन्छ भन्न सकिन्छ, स्मार्ट सार्वजनिक शौचालय भन्न सकिन्छ। हामी महिला दिदीबहिनीहरू कहिलेकाहीँ बजार जाँदाखेरि एट the spot periods भयो भने हामीलाई प्याड चेन्ज गर्नलाई कहीँ पनि त्यस्तो सुरक्षित ठाउँ नरहेको अवस्थामा त्यो स्मार्ट सार्वजनिक शौचालयमा चाहिँ नि फिमेल फ्रेन्डली बनाएर चाहिँ नि एउटा महिलाहरूको लागि पनि त्यो सहज बनाउने कार्य हुन्छ। र अर्को कुरा विराटनगरको सम्पूर्ण जनताहरू स्वास्थ्य र शिक्षामा उहाँहरूको पहुँच पुग्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। त्यसलाई कसरी सहज बनाउने, शिक्षाको गुणस्तर कसरी बढाउने, प्राइभेट स्कुलको शिक्षाको गुणस्तर यति राम्रो छ, गभर्मेन्ट स्कुलको यति खस्किएको अवस्था छ र भोलि त्यो बच्चाहरू जसलाई हामी भोलिको शक्ति हो भन्छौँ, युवाहरू, बच्चाहरू, बालबालिकाहरू, उनीहरूको फ्युचर गभर्मेन्ट स्कुलले अहिले कस्तो बनाइरहेको छ होइन, त्यसतर्फ ध्यान दिएर त्यो स्कुलहरूलाई इङ्ग्लिस मिडियममा कन्भर्ट गरेर एजुकेसनको क्वालिटीलाई इम्प्रुभमेन्ट गरेर एउटा राम्रो तरिकाको गभर्मेन्ट स्कुललाई पनि म्यानेजमेन्ट गर्ने मेरो तेस्रो हुनेछ होइन। र चौथोमा चाहिँ नि महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा सशक्त बनाउने, उहाँहरूलाई सेल्फ इन्डिपेन्डेन्ट बनाउने त्यो हुनेछ। र अर्को कुरा विराटनगरको समस्त पब्लिकहरूले फेस गर्नुभएको होइन, उपभोक्ताका सामानहरू सहज रूपले नपाउने होइन, मूल्य वृद्धि हुने, अनि त्यसपछि सही तरिकाले बजार अनुगमन नभएको कारणले गर्दाखेरि एउटा मोनोपोली मार्केटमा भएको हामीले देखेका छौँ। मात्र दसैँ तिहारमा मात्रै अनुगमन हुने, अरू बेला चुपचाप बस्ने र त्यसलाई एकदम टाइम टु टाइम म्यानेज गरेर विराटनगरका सम्पूर्ण जनताहरूले चाहिँ नि हाम्रो पनि कोही अभिभावक छ, हामीलाई पनि गाइडलाइन्स दिने कोही हुनुहुन्छ भनेर सबैले अनुभूति गर्ने गरी त्यो चाहिँ नि मेरो प्राथमिक चरणको कार्यहरू रहनेछ।
भनिसकेपछि तपाईँले गर्नुपर्ने कामको तपाईँको एजेन्डा होला, पार्टीले दिएको एजेन्डा घोषणापत्र पनि त्यसमा थपिएला। अब एउटा बताइदिनु, तपाईँ उपमेयरको क्यान्डिडेट, उपमेयरको सबैको मत तपाईँको आउला। उपमेयर भइसकेपछि जुन न्यायिक समिति हुन्छ, त्यो न्यायिक समिति त अहिले पनि यो महानगरपालिकामा धेरै महिलाहरूले चाहिँ न्यायिक सुविधा नपाएको अवस्था छ, तपाईँले हेरिराख्नु भएको छ, यसलाई कसरी उजागर गर्नुहुन्छ? यो न्यायिक समितिको तपाईँ संयोजक पनि हुनु नै छ पछि होइन, त्यसलाई चाहिँ कसरी उठान गर्नुहुन्छ?
त्यो चाहिँ नि हजुर हजुर हजुर, त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने नेचरली नै म एकदमै पोजिटिभ एटिच्युड भएको मान्छे हो होइन। मेरो छर छिमेकी साथीभाइ इष्टमित्र सबैले भन्नुहुन्छ म एकदमै काम छु, पोजिटिभ एटिच्युड छ भनेर। त्यो चाहिँ नि भोलि त्यसको लागि मेरो प्लस पोइन्ट रहनेछ होइन। म न्यायिक पालिकाको संयोजक भएर मैले निर्णय गर्नुपर्ने ठाउँमा म एकदमै सकारात्मक एटिच्युडको साथ मेलमिलाप गरेर कसैमाथि पनि अन्याय नहुने गरी भरसक मिलाएर दुवै पक्षलाई चित्त दुखाइ नहुने गरी र भोलिका दिनमा कुनै विवाद नहुने गरी समेटेर मिलाएर एउटा सकारात्मक माहौल बनाएर अघि बढ्नेछु।
भनेपछि त्यसलाई अदालतसम्म जाने भन्दा पनि महानगरपालिकाभित्र मिलाएर एक खालको उनीहरूलाई पीडकलाई अर्थात् पीडितलाई थप पीडा नदिनको लागि ती साम्य पार्नुहुन्छ, त्यो खालको तपाईँसँग अनुभव छ।
त्यही मिलाउनु। हजुर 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 हजुर, एकदमै छ।
यसो भनिदिनुहोस् न। त्यसो भने तपाईँले अघि भिजनका कुरा गर्नुभयो, तपाईँको आन्तरिक योग्यता क्षमता मान्छेले त्यति बुझिरहेको अवस्था छैन। त्यो भन्दाखेरि म शिल्पा कार्की मसँग यो योग्यता क्षमता छ भन्नुपर्दा आम बिराटनगर महानगरपालिकावासीहरूलाई बताउनु पर्यो भने अलिकति बताइदिनु छोटोमा, यो कारणले मसँग हाल्छ, त्यो एजेन्डा भयो।
मेरो यो हजुर, मेरो योग्यता क्षमता हेर्नको लागि मेरो पृष्ठभूमि ब्याकग्राउन्ड हेर्नुभयो हुन्छ। म जहाँ रहेर हिजोको दिनमा काम गरेँ, तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म कोशी अञ्चल अस्पतालमा रहिरहँदा म बस्दाखेरि विदिन 1 इयर कोशी अस्पतालमा एउटा धेरै ठुलो चेन्जेस आएको छ। कोशी अञ्चल अस्पतालमा म जाँदाखेरि त्यहाँनिर घुँडा घुँडासम्म पानी थियो होइन, पानी चुइने, आइसियु थिएन, केही पनि थिएन, एकदमै अव्यवस्थित भएको हस्पिटलमा आजको दिनमा त्यहाँ जाने बित्तिकै दुईवटा भवन निर्माण अहिले भइसकेको छ। हरेक वार्डलाई बोलाएर हाम्रो टिमले उहाँको त्यो एचओडीहरूसँग मिटिङ बसेर के के इक्विपमेन्टहरू चाहिन्छ त्यो टिमलाई त्यो सबै कुरा उपलब्ध गराएर आज एउटा त्यहाँको मास्टर प्लान बनाएर आगामी 20 वर्षलाई हेरेर एउटा मास्टर प्लान बनाएर ठुलो डिपिआर तयार गरेको छौँ।
र त्यो सबै कार्य अघि बढिसकेको छ। कोशी अञ्चल अस्पतालमा रहेका जग्गाहरू आजसम्मको इतिहासमा कसैले फिर्ता ल्याउन नसकेको, हामीले त्यसलाई फिर्ता ल्याउने क्रम पनि सुरु गरेका थियौँ र त्यहाँनिर ठुलो ठुलो डेभलपमेन्टको कामहरू भएको छ। अहिले घर भत्किने, बनिने र सबैभन्दा ठुलो कुरा कोशी अञ्चल अस्पतालमा अहिले 3 अर्बको हामीले बजेट पास गराएर यति राम्रो एडभान्स्ड टेक्नोलोजीका साथ अब त्यहाँनिर कोशी अस्पताल बनाउँदैछ विदिन 1 इयर। त्यो नै एउटा ज्वलन्त उदाहरण हुन्छ। भोलि म महानगरमा पुगेर महानगरको लागि के गर्न सक्छु भन्ने कुरा मेरो क्षमता हेर्न यहाँले कोशी अस्पताल हेर्नुभयो हुन्छ।
त्यो विद्यालय सरकारी स्कुलको शैक्षिक स्तरको लागि तपाईँले के रोल खेल्नुभयो तपाईँ विगतमा चाहिँ?
त्यो भनेको त्यहाँ मैले जाँदा त्यहाँ म भएर गर्दाखेरि मेरो ड्युटी भनेको मात्र त्यहाँको व्यवस्थापन हेर्नुपर्ने थियो होइन। नीति नियम चेन्ज गर्न मेरो बसको कुरा थिएन। भोलिको दिनमा म डिसिजन मेकिङ लेभलमा पुगिसकेपछि अबको 24 सेन्चुरीको आवश्यकता के हो त होइन? अबको बालबालिकालाई हामीले शिक्षा दिँदाखेरि आजको नभएर अगाडि आउने 20 वर्षपछिकोलाई हेरेर हामीले दिनुपर्छ। त्यही अनुसारको कोर्स अफ स्टडीहरू तयार पार्छु होइन। अन्तका स्टुडेन्टहरूलाई अरू स्कुल कलेज बाहिरको कोर्स अफ स्टडीहरू हेरेर त्यही अनुसारको कोर्स अफ स्टडी तयार पारेर त्यो विज्ञहरूसँग सल्लाह गरेर।
मैले यो जान्न चाहेको बिराटनगर महानगरपालिकाभित्र भएको धेरै सरकारी स्कुलहरू छन्, त्यसमध्ये तपाईँ जनपद माध्यमिक विद्यालयको होइन तपाईँ व्यवस्थापन समिति हुन्थ्यो।
हजुर
तपाईँ गइसकेपछि त्यहाँनिरको शैक्षिक हामीले सुन्नमा आएको चाहिँ त्यो इङ्ग्लिस मिडियममा परिणत भयो होइन, विद्यार्थीहरूको ड्रप आउट सङ्ख्या घट्यो भन्ने छ, त्यो अलिकति बताइदिनु।
हजुर हजुर, एकदमै। म जनपद स्कुलमा जाँदाखेरि होइन, तपाईँसँग थोरै सेयर गऱ्यौँ, त्यहाँको विद्यार्थीहरू क्लास 8 9मा पुगिसकेको विद्यार्थीहरूको पनि एजुकेसन लेभल चाहिँ एकदमै कम होइन। इङ्ग्लिसमा त उहाँहरू एकदमै जिरो हुनुहुन्थ्यो, जबकि आजको माग हो होइन।